अर्को बाटो गएको भए धुलोले कुट्थ्यो त्यो। कस्तो दामी हो तर बाटो है, यस्तो छ हाम्रो हालत। Hey everybody, this is Ayal, welcome to my new vlog. So this is, यो चाहिँ नि एकदम र्यान्डम भ्लग होइन। हामी यहाँ भाइलाई लिएर हस्पिटल जाँदैछौँ धरान। अनि धरानको बाटो उतापट्टि अहिले बनाउँदैछ, त्यही भएर यताको बाटो आएको जङ्गलको। अनि म त उता चतराबाट जाने भनेर सोचिरहेको थिएँ कि, भाउजू त पुरा यहाँ जङ्गलभित्रबाट हामीलाई पुरा यस्तो ठाउँहरू ल्याउँदै हुन्छ पुरा। मलाई त दाउरा खोज्नु जस्तै फिलिङ आइसक्यो क्या, दाउरा खोज्न आएको जस्तै। म त्यही भएर भ्लग स्टार्ट गरेको यही भन्नको लागि। अब यहाँ के के हुन्छ त्यो देखाउँछु। अब हामी मात्रै हिँड्ने भनेको त अरू पनि आउँदै रहेछ त पुरा यहाँ। हामी मात्रै रहेनछौँ त्यो होस्, तर मलाई दाउरै खोज, न्यू एक्सपिरियन्स पनि भइरहेछ, अनि दाउरा खोज्न आएको जस्तै भइरहेछ। म आएको थिएँ जस्तो लाग्दैछ क्या मलाई पहिले नै दाउरा खोज्ने फुपूहरूसँग, दिदीहरूसँग आएको दाउरा लिने यताको बाटो। अब हेर्दै जाउँ के के हुन्छ है त यहाँ। म छु यहाँ, भाउजू हुनुहुन्छ, म छु, भाइ छु। अब यहाँ केही भएन भने देखाउँछु है त। अब यहाँ मलाई एकदमै हाँस उठिरहेको जस्तो बाटो खाले। एप्पल खानु पऱ्यो नि त्यहाँ। हाई भन मेरो भ्लगमा नियानु। हाई गाइस भन। Hi guys, we are going to hospital. My name is, what is your name? Niana Limbu. Okay, bye भनिदेऊ। हाम्रो अहिलेसम्मको यात्रा चाहिँ राम्रै हुँदैछ, सेफ नै हुँदैछ। अब के हुन्छ, तर मजा नै आइरहेछ, नयाँ एक्सपिरियन्स। त्यो माथि यस्तो हरियाली छ वरिपरि, सबैतिर जङ्गलै जङ्गल छ, अनि मजा नै आइरहेछ। पुरा एडभेन्चरस भइरहेछ हाम्रो यहाँ राइड। यहाँ हाम्रो भाउजू राइडर हुन भइसक्यो। यस्तो बाटो हाँकेर पुरा यस्तो बाटो चाहिँ हाम्रो चाहिँ वरिपरि, तर मजा आइरहेछ। उता अर्को बाटो गएको भए धुलोले कुट्थ्यो, त्यो भएर यताको बाटो आएको, तर मजा आइरहेछ। हरियाली एकदम पिस, कोही छैन क्या। अघि एकजना त्यति नै हिँड्नु, अहिले त हिँडेको छैन। त्यति साह्रो हिँड्दैन रहेछ, तर डरमल त हुन्छ क्या यस्तोमा हिँड्दा है।
सेफ छैन, सेफ हो यो बाटो।
हँ?
सेफ हो।
के भनेको?
सेफ हो यो बाटो, सेफ।
लु है भाउजू, हाम्रो राइडर भाउजू।
बर्खा महिना चाहिँ आउनु सकिँदैन कि, नभए चाहिँ सेफ नै हो यो बाटो।
सेफ छ है त। लु, कोही यता आउनु चाहनुहुन्छ भने यो बाटो हिँड्दा पनि हुन्छ। धुलो नखाने भए चाहिँ हेर्दै हुनुहुन्छ भने त्यहाँ मलाई जाने मन छ, यताबाट जाने, यस्तो दामी छ, सेफ छ। भाउजूले त सेफ छ अरे होइन भाउजू?
एकदम 100%।
ल है त, अब निस्किँदाखेरि भेट्छ है त।
यिनीहरूले धुलो के पो थप्नु।
अब हामी यहाँ बाटो निस्किँदा निस्किँदै, तर म कन्फ्युज भएको छुइनँ नि। अब यहाँ हल्का अब यस्तो, अब चाहिँ हामी निस्कियौँ। यस्तो छ, कस्तो दामी हो तर बाटो है। आम्मामा।
एउटा धुलो खानुभयो त? एउटा धुलो खानुभयो त?
धुलो चाहिँ खाइँदैन नि, यता आउनु चाहनुहुन्छ यता आउनु है लु। तर म कन्फ्युज छु म। ए, यता चतराको बाटो आउँदैन त? ए, यताको बाटो चाहिँ, ए, चतराको जस्तो छ है। कस्तो दामी हो तर भ्यू चाहिँ। यस्तो चाहिँ बाटो चाहिँ। अब हामी बिस्तारै देखाउँछु के के हुन्छ। अब हामी निस्किन आँटेको, अब बाटो सकिन आँटेको। म त पुरा एकदम इन्जोय गर्छु वरिपरि क्या, त नयाँ ठाउँ। कति पछि म यो ठाउँ, यो बाटो एक दुईपल्ट मात्रै हिँडेको छु कि, अनि कति पछि आएर होला नयाँ ठाउँ भइरहेछ, एकदम म चाहिँ वरिपरि हेर्दैछु क्या, म इन्जोय गर्दैछु। त्यो हुन्छ नि अब क्युरियोसिटी हुन्छ, त्यस्तै हुन्छ क्या मलाई चाहिँ नयाँ ठाउँ आएपछि त्यस्तै के के छ वरिपरि हेर्नु मन लाग्छ, त्यही इन्जोय गर्दै हिँड्दैछु। अब म वरिपरि सबै दामी छ। त्यस्तो धेरै गाडी पनि छैन, बाटो पनि राम्रो छ, अनि एकदम यता वरिपरि जङ्गल भएर होला, एकदम राम्रो हुँदैछ, मजा आउँदैछ। अहिलेसम्म हाम्रो राइड मजा हुँदैछ है त। अब अगाडि म देखाउँछु के के हुन्छ। अहिले चाहिँ हामी निस्क्यौँ है यता बाटो, यो सर्दु निस्किसक्यौँ। तर बाटो चाहिँ एकदम दामी यार, आम्मामा। हो, यस्तै बाटो चाहियो क्या हाम्रोतिर पनि, सबैतिर यस्तै बाटो हुनु पऱ्यो, यस्तो दामी क्लिन एकदम सिल्की स्मुथ हुनु पऱ्यो क्या। हाम्रोतिर यो बाटो हेर्नु नै भएको होला, अगाडि भ्लगमा देखाएको छु, देखाएको छैन, कुनै दिन देखाउँछु, नत्र त आफूलाई लाज लाग्छ देखाउनु होला।
यही हो।
यो चाहिँ हाम्रो सर्दु खोला है, सर्दु खोला हो।
अहिले चाहिँ हामी यहाँ आउँदै थियौँ कि त्यहाँ केमा ढुङ्गामा ठोकेर कि केमा भएर पम्चरै भयो। अनि यसरी जाँदैछौँ हामी बिजोक। यस्तो ढिलो भएको बेला घाममा म त ढिलो भइसक्यो। त्यही माथि हस्पिटलमा चाहिँ जानु भनेर गरेको, त्यहाँ के थियो र के गरेर ढुङ्गामा ठोक्यो के ठोक्यो, पम्चरै भयो। यहाँ यस्तो छ हाम्रो हालत। अहिले चाहिँ हामीले यहाँ बिजोग भइरहेको छ, स्कुटर बिग्रेर ठेल्दा उयो ठेल्थ्यौँ न, यहाँ ठ्याक्कै यहाँ उकालो थियो नि, म त्यस कुदाउँदै आएको। राम यस्तो भइरहेछ, यस्तो घाम छ कि बिजोग भइरहेछ। स्कुटर कस्तो पम्चर भयो क्या। अच्छा, त्यो माथि यस्तो घाम छ। यहाँ भाउजू भर्खर आउँदै हुन्छ, पर आउनु छ बिचरा, कहिले आइपुग्ने। बल्ल यता पारि आएर अब यहाँ ग्यारेज भेटिसक्यो। अब स्कुटर बनाउँदै हुन्छ, अब कतिखेर हुन्छ जाने अनि बनाएर। अब यहाँ भाउजू चाहिँ अटोमा जानुहुन्छ र म चाहिँ अब स्कुटर बनाएर लिएर जानुपर्ने। हामी चाहिँ अघि स्कुटर बनाएर पनि, अघि भाउजूहरू चाहिँ अटोमा, भाउजू र भाइ चाहिँ अटोमा आउनु पनि, म चाहिँ स्कुटर बनाएर ल्याएर पनि अनि यहाँ भित्र काम सकेर पनि अब चाहिँ हामी फर्किन आँटेको। जहाँभरि हरायो स्कुटर ठेल्दा ठेल्दा, यस्तो बिजोग बनायो हामीलाई स्कुटरले। यस्तो भइरहेछ यहाँ बिरामी मान्छे जस्तो छ खुसी, हामी चाहिँ बिरामी भइसक्यौँ होइन भाउजू? अब फर्किन आँटेको। अब के अरे नियानु हाई भनिदेऊ। बाई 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 क्याम। हामी गएको अब हामी चाहिँ अब लागेको घरतिर। अब यहाँ बाहिर काम अलिकति काम छ, त्यहाँ गर्ने अनि जाने। Bye bye cam. So अहिले चाहिँ हामी सबैजना फर्किसकेको काम सकेर। आज के भन्नु, यहाँ मैले देखाएको मात्रै छुइनँ कि, नत्र हाम्रो त आज यहाँ एकदम काल भयो त। मैले यहाँ भ्लगमा नदेखाएको मात्र हो कि, नत्र हाम्रो यहाँ अर्को फर्स्ट आज त हाम्रो त यहाँ के भयो भयो, अब एडभेन्चर्स भने भन्दा भन्दै धेरै नै एडभेन्चर्स भयो, मैले नदेखाएको मात्रै हो। तर केही छैन, नयाँ कुरा सिकेँ क्या, नयाँ कुरा अनुभव लिनुपर्छ अरे त्यही भएर जिन्दगीमा।
अनुभव होइन कि
हामीले नदेखाएको मात्रै होइन भाउजू, नत्र
लाइफमा जस्तोसुकै सिचुएसन आए पनि त्यसबाट भाग्नु हुँदैन, डट्नुपर्छ, लड्नुपर्छ।
हो, हामीले आज त्यो लडेर हामी यहाँ बल्ल हिँडेको, अब बल्ल बल्ल सक्यो। अब के हुन्छ अब हेरौँ। अब यस्तो भइसक्यो टाउको आँखा पोलेर क्या घामले कस्तो गर्मी अहिले एकदम गर्मी परिरहेछ, त्यही भएर हावाले आँखा पनि। अब के भयो आजको भ्लग के के भयो मलाई थाहा छैन।
खाजा खाने ठाउँमा एकछिन, अब खाजा खाने ठाउँमा रेस्ट गर्छौँ अलिकति।
ल एकछिन भेटपर्छ है त, के हुन्छ अब। दिक्क लागिसक्यो घाममा।
फेरि नियान आउनु हुँदैछ गाइस भएको ल
अहिले चाहिँ खाजा खानाको यहाँ भाउजू थुक्पा खाँदै हुनुहुन्छ। न्यानो खोइ थुक्पा खाएको? न्यानो यहाँ हेर, थुक्पाको रियाक्सन, थुक्पा कस्तो लाग्यो?
खाने यहाँ दिनुहोस्। उसलाई कागती
न्यानको धेरै नाटक हुन थालिरहेछ आजकल नि। ओइ न्यानो, न्यानो
हजुर के चाहिँ के छ अर्को?
बिरामी मान्छेले हेर न, यहाँ बिरामी मान्छेलाई खाएको नहुने चिज चाहिँ न्यानलाई नि। अनि म फेरि तिमी अब बिरामी भयो भने हामी नल्याउने हस्पिटल। अहिले चाहिँ हामी यहाँ रेलवेमा आइपुगेँ। अनि रेलवेबाट जाँदैछौँ खाजा खान। बल्ल बल्ल खाजा खान गएको, बल्ल खाजा खान आनन्द भयो हामीलाई। सर्दो पुलमा छौँ हामी अहिले, आइपुग्यौँ सर्दो पुलमा।
अघि यो पुलमा ठेल्दै थिएँ मैले, कुद्दैछु।
अहिले कुद्दैछ, यस्तै देख्दैछ नि त। तर दामी भएको अहिले चाहिँ मौसम फेरि दामी भएछ। अघि हामी खेल्दाखेरि चाहिँ घाम नघाम थियो, अहिले फेरि मौसम शीतल भइरहेछ। अब म चेनमा जाने हो खाजा खाएर आएँ, बल्ल ढुक्क भइरहेछ। We are so happy खाजा खाएर। हामी चाहिँ अब यहाँ बिचको बाटो सकेर फेरि अहिले अब आइसक्यौँ। यहाँ जङ्गलको बाटो है। अब चाहिँ बल्ल बल्ल यस्तो अल्छी लागिरहेको छ, निन्द्रा लागिसक्यो। फेरि आइसक्यौँ जङ्गलको बाटो। अब राइडर मोड अन भाउजूको फेरि यहाँ। अहिले बेलुका पनि भयो, डर लाग्छ। बेलुका बेलुका होइन, डर मर्दो हुन्छ भनेको।
यहाँ जङ्गलको बाटो कट्यौँ सेफली। अब बाटो पिच आयो गाइस, रोड आयो। यो चतराको, यता चतरा जाने रोड हो। अब हामी निस्क्यौँ सेफली। मजा आयो मजा। तर मलाई कस्तो अल्छी लाग्यो, जिउ कस्तो एनर्जी कस्तो लो भइरहेछ, मलाई बस्नु पनि अल्छी लागिरहेछ। अब के गर्ने, अब यत्तिकै छ, के हुँदैछ, अब स्लो बिस्तारै जान्छ। न्यानो रोड भन, रोड भन। Hi guys. न्यानो। सो गाइस, आजको भ्लग चाहिँ यति नै। अब हामी नौडाँडा आइसक्यौँ होइन। अब यत्तिकै जस्तो चाहिँ अब लास्ट भ्लग एन्डिङमा चाहिँ नत्र अल्छी लाग्छ होला तपाईँहरूलाई पनि, मलाई पनि अल्छी लागिसकेको छ। त्यही भएर आजको लागि चाहिँ भ्लग यति नै। कस्तो भयो आज मेरो चाहिँ दिन एकदम, हाम्रो चाहिँ दिन एकदम यहाँ एकदम गएको गुज्रेको, के के भन्नु, के के भयो मैले भ्लगमा देखाएन मात्रै, नत्र के के भयो नत्र तपाईँलाई हामीलाई मात्रै थाहा छ। सो आजको भ्लग चाहिँ यति नै। I hope तपाईँले इन्जोय गर्नुभयो होला। त्यही भएर आजको भ्लग चाहिँ यति नै। अर्को भ्लगमा भेट पर्छ है त। Bye guys, bye.